दर्शकवृन्द, विशेष गरेर हाम्रो घरमा कहिले पूजा पाठ, अनुष्ठान, श्राद्ध, तिथि, पर्वहरू, व्रतहरू हुने गर्दछन्। त्यतिखेर हामी ननुहाइकन खाने अथवा कतिखेर नुहाएर खाने भन्ने कुराको चर्चा चल्छ। नुहाएकै छैन खान्न भन्ने पनि चल्छ। शास्त्र विशेष के भन्दछ भने बिना स्नानेन यो भुङ्क्ते स मलासी न संशयः, अर्थात् ननुहाइकन जसले खान्छ त्यो मल खान्छ, त्यसले यसमा कुनै पनि शङ्का छैन। अस्नाई च मलं भुङ्क्ते, जो ननुहाइकन खाना खान्छ, खानेकुराहरू खान्छ, त्यसले मल खान्छ। अजपि पूय शोणितम, जसले चाहिँ जप नगरिकन, मन्त्र जप नगरिकन, नित्य गायत्री जप नगरिकन केही खान्छ भने त्यसले पिप र शोणित अर्थात् रगत खाए बराबरको पाप लाग्दछ, त्यस किसिमको चाहिँ दोष लाग्दछ भनेर शास्त्रले भन्दछ। त्यसैले हामी डराउँछौँ पनि वास्तवमा हो, तर शास्त्रमा केही विशेष विधि निषेधका कुराहरू छन्। खाने ननुहाइकन र जप नगरिकन खाने कुराहरू पनि केही छुट दिएको छ। जस्तो इक्षुरापपयो मूलम ताम्बुलम फलमौषधम भक्षयित्वापि कर्तव्या स्नान दानादिका क्रिया, अर्थात् नुहाउनु छ, नुहाउनै पर्नेछ अथवा ससङ्कल्पित नुहाउनु पर्ने पनि कतिपय कुराहरू हुन्छन्। त्यस्तो अवस्थामा दान गर्नु, व्रत गर्नु, पूजापाठ गर्नु छ भने पनि बिहान उठेर ननुहाइकन इक्षु आपह उखु, उखुको रस, आपह भनेको पानी, पयो मूलम, पय भनेको दुध, मूलम भनेको कन्दमूलहरू, सगरखण्डहरू जस्ता जुन कन्दमूल हुन्छन्, तरुल आदि इत्यादि, अनि ताम्बुल, फल र औषधि, यी ननुहाइकन पनि भोजन गर्नुपर्दछ र दान गर्नुभन्दा पहिला यी भोजन गरियो भने फेरि नुहाएर अनि दान, स्नान, दान आदि इत्यादि कर्महरू गर्न मिल्दछ भनेर शास्त्रले वर्णन गरेको छ। यद्यपि निराहार बसेर भोजन दान गर्नु, पुण्य गर्नु, पूजापाठ गर्नु, अनुष्ठान व्रत गर्नु उत्तम हो, धेरै उत्तम हो, तर पनि यस्तो केही विशेष अवस्थामा इक्षुरापपयो मूलम ताम्बुलम फलमौषधम भक्ष्ययित्वापि कर्तव्यः स्नान दानादिका क्रिया, शास्त्रले नै निर्देशन गरेको छ। उखुको रस, पानी, त्यस्तै दुध, कन्दमूल, ताम्बुल, फल, औषधि आदि इत्यादि खाएपछि पनि भोजन र दान गर्न सकिन्छ, स्नान र दान गर्न सकिन्छ भनेर शास्त्रले वर्णन गरेको छ। हामी यस्ता रहस्यमय विषयहरू, शास्त्रका रहस्यमय विषयहरू जो विधि निषेधका आपद धर्मको बेलामा अथवा सामान्य जीवनमा पनि आइपर्ने विषयहरूका विवेचनामा यसरी नै चर्चा गर्नेछौँ।